घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, कूटनीतिक र अर्थनीतिको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। नेपाली कङ्ग्रेस पार्टीभित्र बेमौसमको बाजा फेरि पनि सुरु भएको छ। विशेष महाधिवेशन गर्नुपर्छ भनेर जिल्ला सभापतिहरूले पार्टी सभापतिलाई आज चेतावनी दिएका छन् र पार्टी सभापति शेरबहादुर देउवाले पनि चुनौती दिँदै भन्नुभएको छ, विशेष महाधिवेशन बोलाएर देखाऊ भनेर। आजको कार्यक्रममा हामी काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व, विवाद र किचलोको बारेमा छलफल गर्दैनौँ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओली र मुख्यमन्त्रीहरूको बीचमा भएको भेटवार्ता, कुराकानी र सहमतिको बारेमा पनि कुराकानी गर्दैनौँ, बहस गर्दैनौँ। र प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि बारा र पर्साका जनताहरूले अझै पनि राहत पाएका छैनन्। हुरी बतासले जनधनको क्षति पुर्यायो, तर नेताहरू जान्छन् र जनतालाई जिस्क्याउँछन्। आज हामी यसबारेमा पनि कुरा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छ। राष्ट्रिय विकास परिषदको बैठकले पनि देशमा विकास गर्ने अब बजेटको चाहिँ एउटा स्वरूप तयार पार्ने भनेर भनेको छ। त्यसबारेमा पनि आज हामी छलफल गर्दैनौँ। नेपाली जनतालाई नभई नहुने नागरिकताको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामी नेपालीलाई नागरिकता चाहिन्छ, हाम्रो आफ्नै पहिचान छ, तर हाम्रो देशमा 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष भइसक्यो नागरिकताको समस्या समाधान हुँदैन। किन समस्या समाधान हुँदैन? हामी कहाँ चुकिरहेका छौँ? र यतिखेर संसदको राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ, उपसमिति गठन गरिएको छ, त्यहाँ पनि छलफल जारी छ। तर सरकारले हिजो गृह मन्त्रालय उर्दी जारी गर्यो, वंशजको आधारमा नागरिकता दिनुहोस् भनेर। यो ठिक हो त? आजको कार्यक्रममा यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता झपट रावल, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
राजनीति विश्लेषक सुरेन्द्र केसी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र राजपाका प्रभावशाली नेता लक्ष्मणलाल कर्णजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गरिसकेपछि ठ्याक्कै मलाई बताउनु, अहिलेको अवस्थामा नागरिकता विधेयकको समस्या समाधान भयो?
भएको छैन।
किन भएन? हामी कहाँ चुक्यौँ?
नागरिकता विधेयकमाथि हामी छलफल गरिरहँदा तपाईँले अघि प्रारम्भमा जे कुराहरू उठाउनुभयो, गृह मन्त्रालयले अस्ति मात्रै जुन एउटा सर्कुलर जारी गरेको छ 77वटा जिल्लाको नाममा, यो आफैमा विवादास्पद छ। किन भन्दा किन
कसरी विवाद छ? के कारणले जस्टिफाई गर्नु छ झपट रावलजी?
म तपाईँलाई भन्दैछु, किन त भन्दा संसदीय समितिमा यति बेला नागरिकता विधेयकमाथि छलफल भइरहेको छ। हामीले लामो समयदेखि त्यसको दफावार छलफल गऱ्यौँ। संशोधनकर्ता र विज्ञ सबै जो जसले हामीले बोलाउनु पर्ने उहाँहरूलाई, सरकारवालाहरूलाई बोलाएर यसको बारेमा छलफल व्यापक रूपले गऱ्यौँ र कतिपय विषयमा हामीले यसलाई सहमतिको टुङ्गोमा पुग्यौँ, नजिक पुग्यौँ कतिपय, र कतिपय विषय जो अनि गम्भीर प्रकृतिका छन् सहमति भएन।
गम्भीर प्रकृतिका के के छन् भन्नुहोस् न, बुदागत रूपमा 1 2 3 व्याख्या नगरिकन झपट रावलजी,
अनि सहमति म तपाईँलाई भन्छु, ती सहमति हुनु नसकेका विषयवस्तुका सन्दर्भमा हामीले संसद के अरे राज्य व्यवस्था समितिको बैठकले हामीले उपसमिति बनायौँ। त्यो उपसमितिले ती जुन विषयहरू छन् उहाँलाई हामीले एउटा के अरे कार्यविधि दिएका छौँ, कार्यादेश दिएका छौँ। त्यो कार्यादेशभित्र बसेर उहाँले त्यसको बारेमा छलफल गरिरहनु भएको छ र कतिपय विषय सहमतिका नजिक पुगेको मैले थाहा पाएको छु। कतिपय विषयहरू अझै छलफल गर्नुपर्ने, गम्भीर ढङ्गले छलफल गर्नुपर्ने।
के के कुरामा सहमति हुन सकेन? 1 2 3
त्यो त जस्तै राज्य व्यवस्था समितिको उपसमितिभित्र भनेको अहिले ठ्याक्कै जब त्यसको रिपोर्ट नआइकन मैले अनि
होइन, तपाईँ बताउनुहोस् न, आज जनता जान्न चाहन्छन्। होइन, तपाईँले बताउनुपर्छ नेपाली जनतालाई। झपट रावलजी, तपाईँ राज्य व्यवस्था समिति हुनुहुन्छ,
मैले समितिमा आएका, मैले त भन्दैछु, समितिमा रहेका छलफलका विषयका बारेमा मैले भन्न सक्छु, तर उपसमितिमा
त्यसमा विमति कुरा तपाईँ बताउन सक्नुहुन्न आजको दिनमा।
होइन विमतिकै कुरा भन्दैछु मैले, किन भन्दा त्यो विमति भएर नै उपसमिति बनाएको। अनि जस्तै तपाईँको अङ्गीकृत नागरिकताको सन्दर्भमा, वैवाहिक अङ्गीकृतका सन्दर्भमा कसरी दिने भन्ने सन्दर्भमा हामी समस्यामा छौँ।
के के कुरामा विमति छ त? कसरी दिन्छ?
र म तपाईँलाई भन्दैछु थुप्रै विषयवस्तुहरू छन्। पहिलो कुरा भनेको नेपालको, मेरो त सुरुदेखिको नेपाल हामी तिनजनाले 2063 भन्दा पहिला पनि छ, त्यसमा म जान्न लामो समय म लिन्न, पटक पटक व्यवस्था परिवर्तनसँगै जन्मको आधारमा नागरिकता दिने जुन प्रावधान राखेको छ त्यसमा पनि 63 पछि जुन तिनजनाको सिफारिसमा मनपरी ढङ्गले जुन नागरिकता बाँडेको छ त्यो नागरिकतामाथि नै गम्भीर ढङ्गले अनि शङ्का उपशङ्काहरू उठिरहेको छ। र त्यति मात्र होइन, अन्य वंशजकै आधारमा पनि नागरिकता बाँडेका जुन उपत्यकाभित्र पनि छ, देशैभरि 77वटै जिल्लामा अथवा हिजोको 75वटा जिल्लामा विभिन्न मान्छेहरू छन्। अझै भर्खर मात्र अर्को थप तपाईँलाई सूचना म भनौँ, अहिले अफ्रिकन लगायतका के अरे बङ्गाली लगायतका मान्छेहरू पनि नेपालमा अहिले बसोबास के अरे आइरहेका छन्। उनीहरू गैर ढङ्गले, गैर कानुनी ढङ्गले नेपालमा बसिरहेका छन्। हो, यी सबै जुन अवस्था छ यसका बारेमा तथ्य सत्य राज्यले बुझ्नुपर्छ र बाहिर ल्याउनुपर्छ।
होइन, नागरिकले नागरिकता पाउनुपर्छ,
अनि नागरिकताले हाम्रो संविधानको प्रारम्भमै के लेखेको छ भन्दा नागरिकताको पहिलो प्रस्थान भनेकै के हो त भन्दा नेपाली नागरिक नागरिकताबाट वञ्चित हुँदैन।
तर वञ्चित भइरहेछ हाम्रो देशमा।
कुनै त्यही त मैले फेरि भन्दैछु, कोही पनि भएको छ भने उनीहरूले हुनु हुँदैन, नागरिकता प्राप्त गर्नुपर्छ।
एउटा नागरिकता लिनको लागि 30 वर्ष 40 वर्ष किन लागेको छ?
तर कोही पनि लागेको छैन। यदि लागेको छ, सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, लागेको छ भनेदेखि ती नागरिकहरूलाई नागरिकता दिनुपर्छ, तत्काल नागरिकता दिनुपर्छ।
हाम्रो देशको तथ्याङ्क तपाईँलाई दिउँ म
त्यही विषयमा हाम्रो ध्यान र हाम्रो छलफल, हाम्रा बहस र हाम्रा विवेचना सबै चिजहरू भनेका त्यता हाम्रो समय त्यता खर्चिनुपर्छ। अहिले के भइरहेको छ भन्दा विदेशीहरूलाई सजिलो गरी जुन हिजो नागरिकता दिएको छ र तिनीहरूलाई फेरि वैधानिकता प्रदान गर्ने र अझै थप अनि त्यसपछि विदेशीहरूलाई नागरिकता दिनका लागि जुन हामी उद्वेलित छौँ, हामी जुन खालको अनि त्यसपछि कोसिस गरिरहेका छौँ, यो मुलुकका लागि, हाम्रो भविष्यका लागि यही नै ठुलो समस्याको विषय हो। त्यसै गरी तपाईँलाई बुदागत ढङ्गले जाँदा तपाईँको वंशजकै सन्दर्भमा, वंशजको निरन्तरताकै सन्दर्भमा गलत व्याख्या भइरहेको छ र त्यसै गरी आमाबाट अनि त्यसपछि नागरिकता प्राप्त गर्ने बालकको सन्दर्भमा जे अनि त्यसपछि भइपरि आउने विषयलाई अनि आम कानुनको रूपमा, आम अनि त्यसपछि के अरे नीतिको रूपमा व्याख्या गर्ने काम भइरहेको छ।
यसबारे म तपाईँसँग केही समयपछि कुरा गर्छु। सुरेन्द्र केसी, उहाँले भन्नुभयो हाम्रो देशमा नागरिकताको लागि जसै राजनीति पनि हुन्छ, पोलिटिकल पार्टीका इन्ट्रेस्टहरू पनि छन्, विदेशीका रुचिको विषय पनि छ नागरिकता। साँच्चीकै उहाँले भने जस्तै हो त? नागरिकतामा विवादहरू छन्, छताछुल्लो भएर बाहिर आएको हो।
विवाद त छन्
के केमा विवाद छ तपाईँ भन्न सक्नुहुन्छ डाक्टर सुरेन्द्र केसी?
होइन, जस्तो जहिले पनि कट अफ इयर हरेक जनआन्दोलनपछि त्यसलाई एउटा कट अफ इयरको रूपमा मान्ने, एकपटक होइन अनेक पटक कट अफ इयरको रूपमा चाहिँ मान्ने, त्यो एउटा विषय हामीले बुझ्न सक्दैनौँ किन त्यस्तो हुन्छ, हरेकचोटि कट अफ इयर किन हुनुपर्ने, त्यसपछि हरेकचोटि नागरिकताकै विषय चाहिँ उठ्नुपर्ने, संविधान जारी हुने नहुने नागरिकतासँगै जोडिने, अनि हाउसमा संविधान घोषणा गर्ने, बाहिर आएर यो संविधान मान्न सकिँदैन भन्ने, किन भन्दा तराईका नागरिकले चाहिँ नागरिकता पाएन।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ, नागरिकतामा जहिले पनि विवाद हुन्छ। किन हुन्छ विवाद? के कारणले विवाद हुन्छ?
कृत्रिम हो यो,
कृत्रिम विवाद हो यो।
अनि कृत्रिम हो, नेपाली नेपाली बिचमा द्वन्द्व खडा गराइदिने होइन, यसको अविभाज्यताको अर्थ छैन भन्ने, किनभने मान्छेले नागरिकतै पाउँदैनन् भन्ने एउटा कृत्रिम मुद्दाको रूपमा विषयलाई उठाइदिने, अनि हामी लडिरहने, लड्नुपर्नेमा एक दिन पनि नलड्ने। उहाँले भन्नुभयो नि त सांसदै हो, जहाँ डिबेट केन्द्रित गर्नुपर्ने त्यहाँ डिबेटै छैन, खालि नहुने कुरा मात्रै डिबेट छ त उहाँ आफैले भनिसक्नुभयो, त यो किन गर्छन् त?
अब नागरिकताको बारेमा जसरी हामीले बहस गरिरहेको छौँ होइन, जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरूले आज एउटा निष्कर्ष दिनुहोस् न, समस्याको समाधान के हो लक्ष्मणलाल कर्णजी, ठ्याक्कै मलाई बताउनुहोस् त अहिलेको अवस्थामा
होइन, तपाईँ समस्या नबुझिकन एकैचोटि निर्णयमा पुग्न सक्नुहुन्न।
जनताको छ नि नैसर्गिक अधिकार हो नागरिकता।
म तपाईँलाई त्यही भन्दैछु, यो देशमा प्रब्लम के भयो भने काठमाडौँमा बसिकन सम्पूर्ण देश मैले जानकार गरेँ, ज्ञान हासिल गरेँ भन्ने जुन बुझाइ छ त्यही नै गलत हो। तपाईँ हेर्नुहोस्, हामीले सिटिजनसिप कन्भेन्सनमा सही गरेका छौँ र त्यसमा हामीले के भनेका छौँ भने कसैलाई हामीले अङ्गीकृत नागरिकता दियौँ, अहिले त 47 सालदेखि दिया छैन, 47 सालको संविधानपछि, तर कसैलाई हामी दिन्छौँ भने त्यसका नाबालक, किनभने नाबालकको त फेरि चोइस हुँदैन, बालिककै चोइस हुन्छ, त्यसको नाबालक छोराछोरीहरू स्वतः त्यो देशका नागरिक हुन्छ। त्यसमा नेपाल
त्यसो भए कसैले अङ्गीकृत नागरिकता पायो भने त्यसका छोराछोरीहरू स्वत नागरिक हुन्छ।
छोराछोरीहरू होइन, त्यसका नाबालक छोराछोरीहरू, बालिक छ भने त्यसले चोइस गर्छ, म त्यो देशमा बस्दिनँ भने उसको चोइस हुन्छ भने नाबालकको चोइस हुँदैन। नाबालक त जहाँ गार्जियन गयो त्यही ठाउँमा गइराखेको हुन्छ, त्यो कन्भेन्सनमा हामी सिग्नेटरी छौँ। तर हामीले यो प्रब्लम कहाँबाट सुरुवात गऱ्यौँ भने 47 सालपछि हामीले एउटा अङ्गीकृत नागरिकता दिएका छौँ, त्यसको आफ्नै परिवेश होला, कारण होला। 47 सालपछि हामीले अङ्गीकृत नागरिकता,
त्यसो अङ्गीकृत नागरिकता आजको आवश्यकता हो र फेरि पनि लक्ष्मण कर्णजी?
मैले अङ्गीकृत नागरिकताको कुरै गरे होइन, यो समस्या खडा कसरी भयो भन्ने मात्रै भन्ने।
अब तपाईँकै पार्टीका नेताहरू अङ्गीकृत नागरिकता लिएर बसेका छन् राजपामा।
त्यो लिन पाइँदैन भने कानुनले दिन्छ भने लियो होला, म त्यो भन्दिनँ, किनभने सबैको नागरिकता मैले जाँचे पनि होइन, कसको अङ्गीकृत छ छैन, नागरिकता छ भन्ने मलाई थाहा छ। तर राज्यले यदि अङ्गीकृत नागरिकता जुन बेला व्यवस्था थियो त्यो बेला कसैले पाएको छ भने नेपालका नागरिक हुन्। त त्यसका छोराहरूको समस्या थियो यो देशमा, नाबालिग छोराहरू बालिग भएपछि समस्या थियो। दोस्रो समस्या के थियो भने जब हामीले नागरिकता ऐन 2009 बनाए त्यसमा हामीले कुनै यसले 5 किसिमको चर्चा गर्नुभयो थिएन, त्यसमा केवल नेपाली नागरिक भनेको थियो। र हामीले के गर्यो भने बडा हाकिमले प्रदान गर्थ्यो, कसैलाई वंशजको नागरिकता, कसैलाई नेपाली नागरिकता, कसैलाई जन्मसिद्ध नागरिकता दिए। अब कसले के बुझ्यो, मैले भन्दैछु समस्या आएको कुरो मैले भन्दैछु।
अहिलेको लडाइँ चाहिँ कुन चाहिँमा त तपाईँ भनिदिनुहोस् न नेपाली जनतालाई।
अब दाजुले जन्मसिद्ध नागरिकता लिए 67 सालपछि जुन बन्द भयो, अब उसको भाइले कुन नागरिकता लिने त? यस किसिमका केही जन्मसिद्ध त होइन, वंशजै हो, तर नागरिकताको समस्याले प्रष्ट कानुन नभएको कारणबाट केही समस्याहरू खडा हुँदै आयो।
तर मलाई एकजना व्यक्तिले हिजो पनि भन्नुभयो, ऋषि धमलाजी, हाम्रो देशमा कुनै महिलालाई बिहा गरेर ल्याइयो, बुहारी बनाएर ल्याइयो, एक चिम्टी सिन्दुर हालिदियो, त्यतिमै हामीले नागरिकता पाउने हो भने त हाम्रो देशको ऐन कानुन संविधानलाई हामीले कसरी व्याख्या गर्ने?
र अनि दुईटा कुरा तपाईँ बुझिहाल्नुहोस् कि हाम्रो होइन, एक चिप्टी सिन्दुरको यदि तपाईँले इम्पोर्टेन्स बुझ्नुहुन्न भने त मलाई के भन्नु छैन, त्यसको कति इम्पोर्टेन्स हुन्छ।
धेरै मान्छेको गुनासाहरू आछन् है। अनि उसलाई छ नि नागरिकता दिने आज,
त्यो एक चिम्टी सिन्दुर होइन, आजीवन गठबन्धन हो एक चिम्टी सिन्दुर।
तर नागरिकताको भरमा तपाईँलाई थाहा छ हाम्रो देशमा
र हामीले कानुन बनाइराखेका छौँ, अहिले सिभिल कोड बनाइराखेका छौँ।
विवाह गर्नेहरू पनि छन् नागरिकता पाउने आशामा।
अब दोस्रो बिहा कसैले गर्छ भने त भ्वाइड हुन्छ, त्यो बिहा मान्ने नै हुँदैन। त्यसकारण जथाभावी बिहा हुने अवस्था पनि छैन हामी कहाँ पनि। तर प्रश्न के रहेछ भने हाम्रो पनि केही संस्कारहरू छन्। बोर्डर जुडिया छ, खुला बोर्डर छ, जातपातको प्रश्न छ, धर्मको प्रश्न छ। हामी यही कुरामा बिहा शादी गरे आउँछौँ जता पनि। म भन्दिनँ कि मधेसमा होइन, पहाडमा पनि छ। तपाईँ डोटीतिर जानु,
होइन, हिमाल पहाड तराई जहाँसुकै होस्, तर तपाईँलाई थाहा छ विदेशी बुहारीले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ कर्णजी।
कञ्चनपुरतिर जानुहोस्, पूरबमा तपाईँ होइन, बुहारी आउँछ भने नागरिकतै नदिने भने त उसले गर्छ कि त? बुहारी लाउने नागरिकता नदिने, त्यस्तो प्रश्न त हुँदै हुँदैन, त्यो त दिनुपर्छ।
नागरिकता नदिने।
तर मधेसमा धेरै नागरिकहरूले भारतीय नारीहरूलाई बिहा गर्छन्, महिलाहरूलाई बिहा गर्छन् धेरैले।
धेरैले त होइन, कति लिया छ थाहा छ तपाईँलाई? वैवाहिक अङ्गीकृतको आज त मेरो डाटा थाहा छैन, 64 सालमा 2 लाख समथिङ थियो। यो वान वे देशले ट्राफिक गरिराखेको छ। यहाँबाट फेरि कति लाख गयो भने हामीसँग रेकर्ड छैन। उहाँबाट मात्रै आउने होइन, यहाँबाट पनि त बिहा भएर गइराखेको छ।
तर भारतका महिलाहरूले नेपाली पुरुषसँग विवाह गरिसकेपछि तुरुन्तै नागरिकता पाउनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
होइन, तुरन्तै किन नदिने?
तर त्यसको एउटा सीमा होला, मापदण्ड होला,
त्यो मापदण्ड के त?
7 वर्ष, 10 वर्ष, 15 वर्ष लाग्ला नि त।
वंश। दुईटा कुरा रहेछ हाम्रो।
भारतमा तपाईँलाई थाहा छ कसैले बिहा गर्यो भने नागरिकता पाउनको लागि 10 वर्ष कुर्नुपर्छ।
तपाईँलाई भारत थाहा छैन, मलाई सबै कुरो थाहा छ, मलाई नभन्नुहोस् न।
तपाईँ बताउनुहोस् न आज।
भारत त्यही त भन्दैछु म, मलाई नबताउनुहोस् कि नेपालको ट्रिटी अनुसार, किनभने मेरो बहिनीको पनि साथ बिहा भएछ, मेरो फुपू त्यही छन्। त्यो बिहा गरेको नेक्स्ट डे उसले त्यहाँ नागरिकताको प्रमाणपत्र छैन, त्यहाँ उसले के दिनुभयो, त्यहाँ उसले के दिनु, सुन्नुहोस्, त्यहाँ नेक्स्ट डे उसले रासन कार्ड पाउँछ, भोटर लिस्ट भइराखेको छ भने भोटर लिस्टमा पाउँछ, त्यहाँको नागरिकता त्यही नै हो।
त्यसमा नेपाली नारीले भारतीय पुरुषसँग बिहा गर्यो भने नागरिकता पाउनको लागि कति समय कुर्नुपर्छ तपाईँलाई थाहा छ?
किन पाए भन्ने केवल नेपालसँग, अरू देशसँग होइन। नेपालसँग के भयो भने 1951 को सन्धिलाई अहिले पनि पालन गरिराखेको छ र दिइराखेको छ। त्यस कारणले त्यसलाई हामीले रोकेर रोक्ने यो
झपट रावलजी,
हजुर
संस्कारको प्रश्न हो, संस्कार मान्नुपर्छ।
कर्णजीको कुरासँग तपाईँको विमति छैन,
होइन, मेरो त्यसमा फरक मत छ।
कसरी फरक पर्छ तपाईँको भन्नुहोस् न, के कारणले?
म भन्दैछु तपाईँलाई, मेरो के छ भन्दा हामी सार्वभौमिकताका हिसाबले हामी दुनियाँका भौगोलिक हिसाबले कुनै मुलुक ठुलो होला, जनसङ्ख्याका हिसाबले कोही ठुलो होला, विकास र प्रगतिका हिसाबले कुनै मुलुक अगाडि होला, हामी पछाडि होला, तर सार्वभौमिकताका हिसाबले तपाईँ हामी कुनै मुलुकभन्दा हामी कम छैनौँ। त्यसैले म त पटक पटक भन्दै आइरहेको छु धेरै। अनि त्यसपछि जुन महिलावादी साथीहरू हुनुहुन्छ, अधिकारकर्मी साथीहरू हुनुहुन्छ, समानताको अनि वकालत गर्ने साथीहरू हुनुहुन्छ, उहाँलाई मैले सोध्ने गरेको छु, भन्ने गरेको छु र तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। हामी जेन्डर समानताको कुरा गरिरहँदा, वकालत गरिरहँदा हाम्रो चेलीका बारेमा उहाँले किन कुरा गरिरहनु भएको छैन र विदेशी पुरुषका बारेमा व्यापक ढङ्गले चर्चा गरिरहनु भएको छ, तर नेपाली चेलीका बारेमा, नेपाली दिदीबहिनीका बारेमा अनि उहाँहरूले चिन्ता गर्नुभएको छैन।
तर कर्णजीले भन्नुभयो नि त, कुनै नेपाली नारीले चीनका पुरुष अथवा भारतको पुरुष अथवा युरोपियन युनियन अथवा अमेरिकाको जोसुकैसँग पनि बिहा गर्न सक्छ।
त्यसैले म उहाँको कुरा भन्दैछु, म तपाईँलाई भन्दैछु, एकछिन म तपाईँलाई भन्छु,
अब नेपाली नारीहरूले उनीहरूले त पाउँछन् नि त, उहाँले भन्नु भोटर कार्ड पाउँछन्, रासन कार्ड पाउँछन् भनेर भन्नुभयो कर्णजी, होइन?
होइन पाउँदैन, सुन्नुहोस् न, पाउँदैन, सुन्नुहोस् पहिले, सुन्नुहोस् न, म पाउँदैन, म तपाईँलाई भन्दैछु नि त, तपाईँले मेरो
मैले चिनको कुरा गरेँ होइन,
मैले भारतको कुरा
कुरा टुङ्गे,
भारतको कुरा
गरेको,
ऋषिजी मेरो कुरा तपाईँले मेरो कुरालाई मलाई सोध्नुभयो भने मेरो कुरा त टुङ्गिदिनु पऱ्यो नि।
गरेँ मैले, भारत।
म एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने मुलुक भनेको नेपाल मात्रै हो। तपाईँको दक्षिण के अरे सार्क राष्ट्रको तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि पाकिस्तान 5 वर्ष, तर भर्खर मात्र फेसबुकबाट लभ परेर अनि बिहा गरेको तत्काल अनि त्यसपछि बागलुङको एउटा ब्राह्मणको छोरा अनि तपाईँको तत्काल नागरिकता प्राप्त गरेको छ। तर त्यही बागलुङको एउटा चेली पाकिस्तानसँग अनि के अरे कुनै केटासँग बिहे गरेर जाँदा 5 वर्ष कुर्नुपर्छ। तपाईँको मालदिप्समा एकछिन म तपाईँलाई भन्दैछु, सुन्नुहोस् म तपाईँलाई भन्दैछु, भारतको कुरा पनि गर्दैछु।
तर नेपाल भारत सम्बन्धको त धेरै पाटाहरू छ नि, बहुमानिक पक्षहरू छन् नि।
भारतमा 7 वर्ष नपुगी प्रोसेस सुरु हुँदैन नागरिकताको नेपाली चेली, तर भारतीय चेली हामीले तत्काल ल्याउँदा साथ उहाँले भनेको अनुसार भन्ने हो भनेदेखि त किन त्यहाँ समानता छैन? हाम्रो चेलीलाई तत्काल अनि उनीहरूले नागरिकता दिनु नहुने र भारतको अनि त्यसपछि चेली के अरे चेली हामीले बिहे गरेर आउँदा साथ एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने हामी छौँ। एकछिन दुई, म त्यही त मैले भन्दैछु नि, म तपाईँलाई भन्दैछु नि, म तपाईँलाई भन्छु, त्यही त कानुन बनाउने प्रक्रियामा छौँ हामी, कानुन बन्ने चरणमा छौँ हामी।
नेपाल सरकारले बनाएको ऐन कानुन हो नि त, तपाईँले दिइरहनु भएको छ नि, अहिले आएर विरोध गरेर हुन्छ र?
हाम्रो संविधान हामीले बनायौँ, संविधानसँग बाजिएका कानुनहरू हामीले संशोधन गऱ्यौँ, मौलिक हक सम्बन्धी हामीले कानुन बनायौँ र अहिले हामी के बनाउँदैछौँ त भन्दा त्यहाँसँग जुन जुन छन् हामी अनि त्यसो नागरिकता सम्बन्धी अहिले त्यो कानुन बनाउँदैछौँ। अन्य कानुनहरू अहिले यति बेला हामी छलफलको क्रममा छौँ जो सङ्घीय कानुन मुताबिक हुनेछ, नेपालको संविधानले परिकल्पना गरेको चिज हो। त्यसैले हामी संविधान जहाँसम्म नागरिकताको कुरा छ, नागरिकता भनेको दुनियाँका कुनै पनि देश तपाईँले अझै तपाईँ आइडियोलोजीसँग जोड्नुहुन्छ भने कहीँ पनि मेल खाँदैन। त्यो आफ्नो के अरे मुलुकको अवस्था, भौगोलिक भू राजनीतिक अवस्था, जनसङ्ख्या, त्यसका सुरक्षा लगायतका विषयसँग म तपाईँलाई
तर तपाईँलाई थाहा छ मधेसीहरूले अझै पनि नागरिकता पाएका छैनन्,
म मधेसीले होइन, तपाईँलाई म के भन्छु भन्दा नेपालको सुन्नुहोस्, नेपालको कुनै पनि नागरिक, कुनै पनि दाजुभाइ नागरिकताबाट वञ्चित हुनुहुँदैन।
मसँग तथ्याङ्क छ,
हामी छलफल त्यता गरौँ, चिन्ता गरौँ, सुन्नु, चिन्ता गरौँ, होइन त्यता छलफल छैन, त्यता छलफल छैन।
तर वञ्चित भइरहेछ नि त हाम्रो देशमा। राहुलजी, छलफल केमा केन्द्रित छ त?
तर आज तपाईँलाई म भन्दैछु, थारू आज अल्पमतमा पर्दैछ, तपाईँको अनि त्यसपछि तल मधेसी अल्पमतमा पर्दैछ सीमा क्षेत्रमा बसेको, अनि हामी अनि त्यसपछि मनपरी ढङ्गले दिँदैछु। हो, यसको हाम्रो किन त भन्दा सीमाको नियमन छैन, सीमाको नियमन नभएको अनि त्यसपछि गलत फाइदा मैले अघि तपाईँलाई भने प्रारम्भमै, आज तपाईँको अफ्रिकनहरू 700 जना नेपालमा अनि त्यसरी इलिगल बसिरहेका छन्। तपाईँको नवलपरासीमा म तपाईँलाई यस्ता त अनगिन्ती दिन सक्छु, एउटा बङ्गाली महिलाले अनि त्यसो बच्चा भर्खर मात्र प्राप्त गरेको, के अरे बच्चा पाएको छ, तर ऊ बोल्दैन, नेपाली भाषा जान्दैन। यो किन त भन्दा हाम्रो सीमाको नियमन छैन, हामी सीमा व्यवस्थित गर्न सकेका छैनौँ। अझै त्यति मात्र होइन, नेपाल सरकारसँग मैले त पटक पटक सोध्ने गरेको छु, अनि कतिवटा हामीले नागरिकता वितरण गऱ्यौँ जुन अनि विदेशी विभिन्न अनि त्यसै महत्त्वपूर्ण ठाउँमा बसेकाहरूले, मैले त त्यसको फोटोकपी सबै बाँड्ने गरेको छु, बाँडेको छु उहाँले लेखेका किताब। तपाईँ मुकेश कुमारको कुरा भन्नुहोस्, स्यामसनको लेख्नुभएको किताब भन्नुहोस्, एकछिन तपाईँको र मिसन भन्ने तपाईँले को कुरा भन्नुहोस्, मैले त्यसको फोटोकपी बाँड्ने गरेको छु, बाँडेको छु। त्यसैले यो सीमाको नियमन नभएको हुनाले यसको अनि फाइदा, गलत फाइदा अरू देशहरूले लिइरहेका छन्। त्यो भारतले मात्र भन्दैन, सुन्नुहोस्, म भन्दैछु नि त, म तपाईँ आरोप होइन, म तपाईँलाई तथ्य भन्दैछु नि, तपाईँलाई अघि मैले भने त हो यस्ता थुप्रै।
कसरी फाइदा लिइरहेका छन् तपाईँले बताउनु पर्छ, आरोप लगाएर मात्रै हुँदैन डाक्टर राहुलजी। त्यसो भए भारतीय नागरिकले पनि आज नेपाली नागरिकता लिएको छ भने तपाईँको भनाइ हो, जस्टिफाई हो?
त्यसैले पहिलो कुरा सुन्नुहोस्, भारतीय नागरिक होइन ऋषिजी, भारतीय होइन, भारतीयहरूले त ठुलो सङ्ख्यामा नेपाली नागरिकता लिएको छ र सँगसँगै नेपालको अनि त्यसपछि तपाईँको अघि टोली बनाएर तिनजनाको त्यो टोली जसरी तपाईँको नागपञ्चमीमा नाग अनि ब्राह्मणले अनि त्यसपछि के अरे पुरोहितले घर घरमा नाग बाँडे जस्तै गरी तिनजनाको सिफारिसमा नाग के नागरिकता बाँड्यो र मनपरी ढङ्गले दियो। एउटा एकछिन तपाईँलाई म एकछिन म तपाईँलाई एकछिन होइन, त्यसै तपाईँलाई म भन्दैछु पाँच प्रकारका कृत्य नागरिकहरू छन् नेपालमा।
कर्णजी, होइन यसमै म बहस गर्न चाहन्छु, किनभने झपटालजी सुन्नु सुन्नु, यसमै बहस गर्न चाहन्छु, सुन्नु सुन्नु सुन्नु,
त्यो अर्को व्यवस्था परिवर्तनसँगै नेपालको कार्ड, नेपालको सरकारसँग कतिवटा कार्ड छाप्यो, कतिवटा तल गयो, कति फिर्ता भयो, केही पनि रेकर्ड छैन। त्यसैले यसको फाइदा कसले लिइरहेछ भन्दा कर्मचारीहरू सबै त्यस्ता छन् मैले भने होइन। त्यो कर्मचारीहरूले तल अनि श्री 5को सरकार लेखेका जुन कार्डहरू छन् अहिले मनपरी ढङ्गले चिया पसलमा र गलत ढङ्गले त्यसपछि त्यो बिक्री गरेका छन्, त्यसको रेकर्ड छैन। हो तिनीहरूले नेपालमा घर जग्गा किनेका छन्, व्यवसाय गरेका छन्, तर उनीहरू नेपाली होइनन्। त्यसै गरी तपाईँको भुटनिस भन्नुहोस् अथवा अन्य मुलुकको भन्नुहोस्, तपाईँको मैले अघि पनि भने रोहिणाको तपाईँलाई मैले अघि पनि उदाहरण दिएँ, यहाँ मनपर्ने बच्चै पाइसक्यो नवलपरासीमा। अनि यो खालको जुन अवस्था छ यसलाई हामीले नियमन नगर्ने हो भनेदेखि, यसका बारेमा नसोच्ने हो भनेदेखि हुन्छ के त भन्दा वास्तविक नेपालीले नागरिकता नपाउने, ती तपाईँको तर सीमामा बसेका मधेसका दाजुभाइ हुन् अथवा अन्त बसेका दाजुभाइहरू हुन्, त्यो अल्पमतमा पर्ने र विदेशीहरूले सजिलो गरी अनि त्यसपछि तपाईँको नागरिकता पाउने। त्यो दुईटा कारणले, एउटा सीमाको कुरा, अर्को अनि त्यसपछि आर्थिक प्रलोभनका कारणले गर्दा तपाईँको अनि नागरिकता सजिलो गरी प्राप्त गर्ने हो, बिक्री भइरहेको छ।
सुरेन्द्र केसी, त्यसमा पैसामा नागरिकता बिक्री भएको छ हाम्रो देशमा, खरिद भएको छ, ठ्याक्कै भन्नुहोस् है। अब सुरेन्द्र केसी, झपर रावलसँग तपाईँको विमति छ कि सहमति छ? ठ्याक्कै भन्नुहोस्, किनभने उहाँहरू सरकार सहमति छ, तर तपाईँलाई थाहा छ नागरिकता सबैले पाउनुपर्छ, जन्मसिद्ध अधिकार हो।
सहमति छ, सहमति छ, म सहमति छ। अनि पाउनु पर्दैन भनेको छ त उहाँले, त्यसैले सहमति छ भने नि मैले।
तर बुहारीले नागरिकता नपाउने, ज्वाइँले नपाउने
कसले बुहारीले नपाउनु? अघि कर्णजीलाई पनि सहमति दिएँ, बुहारीले ज्वाइँ कुरा अर्कै हो नि, ज्वाइँ कुरा अर्कै, बुहारी भन्ने कुरा अर्को हो।
ज्वाइँले पाउने भनेको छैन।
कुरा पनि
कर्णजी, म कर्णजीसँग सहमत गर्ने, बुहारीले पाउनुपर्छ त मैले भनिसकेँ नि।
तपाईँले अनि त्यसपछि यसलाई ट्विस्ट गर्नु। नेपालको कानुनले विदेशीहरूका बारेमा कल्पना पनि गरेका छैन। नेपालको संविधानले म तपाईँलाई भन्दैछु, म हो त्यसैले भन्दैछु, हो ती विदेशीहरूले पाएको छानबिन गर्नुपर्छ र तिनीहरूको नागरिकता खारिज गर्नुपर्छ।
तर पाइरहेछ विदेशीले नागरिकता।
जसले सिफारिस गर्यो, जसले दियो, हो तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, तब मात्र। अनि अर्को मैले फेरि पनि जोड्न चाहन्छु, तपाईँको नियमन गर्नुपर्छ, सीमा नियमन गर्नुपर्छ। नगर्ने हो भने के हुन्छ त भन्दा अर्को तथ्याङ्कको हामीले अपडेट गर्नुपर्छ। नेपालकी नागरिक कति हुन्, हामीले कतिवटा नागरिकता दिइरहेका छौँ, टोली बनाएर नागरिकता बाँड्ने, त्यो त नेपाली नागरिकले म मालिक भएँ, म योग्य भएँ भनेर दावा गर्ने कुरा हो।
कर्णजी, अहिले जुन किसिमको विवादको जड भनेको तपाईँलाई थाहा छ, नागरिकताको बारेमा धेरै किसिमको टीका टिप्पणी र बहसमा हामी छौँ।
त्यो
हाम्रो देशमा 2007 सालदेखि अहिलेसम्मको इतिहासमा धेरै राजनीतिक क्रान्ति भयो, आन्दोलन भयो, तर जब संविधान बन्छ, जब ऐन कानुन बन्छ, जब संसदमा बहस हुन्छ नागरिकताको बारेमा, अब यसको दीर्घकालीन समाधानका उपाय छ कि छैन? यो विधेयकले साँच्चीकै सोलुसन दिन्छ कि दिँदैन अहिलेको विधेयकले?
अलि बिल्कुल अहिलेकोले सल्युसन देला जस्तो लाग्दैन र विवादै विवादमा परिराखेको छ, जसलाई कि चाँडै समाधान गर्नुपर्ने हो। यसको मूल विवाद हामीले के गर्नुपर्छ भने अलिकति मैले अहिले हेरेँ, आधार कार्डहरू दिने जुन अहिले कानुन आइराखेको रहेछ त्यसले केही व्यवस्था गर्ला कि जस्तो मलाई लाग्यो। जस्तो के छ भने कालो अनुहार हेर्ने बित्तिकै भारतीय हो भन्ने ठान्नु हुँदैन। त्यो केले होइन, म भन्दैछु तपाईँलाई, अनि कसरी छुट्याउने त, त्यसलाई छुट्याउने कसरी?
तर उहाँको तर्क आयो नि, भारतीयहरूले पनि नागरिकता लिएको छ हाम्रो देशमा भनेर सीमामा
लिए होला, म भन्दिनँ लिएकै छैन, एकजना पनि छैन भन्ने त म ग्यारेन्टी गर्दिनँ।
किन भन्नु पर्यो?
दिने उहाँको सरकार हो, लिने आफ्नै मान्छेहरू होला, त्यो म भन्दिनँ।
उहाँहरूको सरकार होइन, हाम्रो सरकार पटक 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 दिएको हुनाले।
मैले होइन, उहाँको सरकार अहिले उहाँको सरकार हो अहिले। तर म के भन्दैछु भने अहिले आइरहेको छ नेपालीहरूको त्यो नाबालक नै छ भने एउटा परिचय पत्र नाबालकको अहिले आधार सम्बन्धमा जुन आइरहेको छ कानुनले, उमेर पुगेपछि त हामी दिन्छौँ नागरिकता, तर त्योभन्दा अगाडि जन्म दर्ता हामी दिइराखेका हुन्छौँ। त्यसलाई एउटा परिचय पत्र, जस्तो कि स्कुलमा गए त स्कुलको मेरो विद्यार्थी हो भन्ने एउटा परिचय पत्र त हुन्छ, त्यसै कारणले उसको राज्यले परिचय पत्र दिनुपर्छ नेपाली हो भनिकन। तपाईँलाई विदेशी रहेछ भने त्यसलाई पनि परिचय पत्र दिनुहोस् न, म भन्दिनँ नागरिकता होइन, त्यसको आवश्यकता रहेछ, भागेर आए।
अनागरिक
आज संसार त कस्तो रहेछ भने रुवान्डाको कुरा गर्नुभयो, विभिन्न मुलुकमा जघन्य अपराधहरू हुन्छन्, भाग्छन्, भागेर हामी कहाँ पनि पुग्या हुन्छ भने पुग्दाखेरि त्यसलाई पनि प्रमाणपत्र दिनुहोस्, अस्थायी निशा भन्छ त्यसलाई दिनुहोस्, राख्नु छैन भने निकालिदिनुहोस् बोर्डरबाट।
देऊ अस्थायी निस्सा देऊ देऊ छिर्न नदिनुहोस्।
म छिर्न त छिरिहाल्छ, हेर्नुहोस् जति रोक्यो भने आइ नै सकिया रहेछ भने तपाईँले जरुरत छ भने राख्नुहोस् परिचय दिएर, यो फलाना ठाउँको नागरिक, र छैन भने त्यसलाई तपाईँ आफ्नो देश जाऊ भनिकन हामीले बोर्डर टपाइदिनुपर्छ।
रहेछ भने राख्नु। यस
त्यसले के फरक गर्छ भने आज अन्यलता लक्ष्मणलाल कर्ण जो कि यो देशमा 3 पटक त एमपी नै भइसक्यो, उसलाई पनि सुरेन्द्र केसीले नचिनेको भए इन्डियन नै भन्छ। संजोगले हामी बराबर भेटघाट हुन्छ, चिनजान भएको कारणबाट नेपाली भन्नुहुन्छ।
त्यस्तो गाह्रो अप्ठ्यारो छ र भने मधेसको जनतालाई नागरिकता लिनको लागि लक्ष्मणलाल कर्णजी
यो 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 होइन, गाह्रो होइन कि त्यसलाई फुकाइदिनुपर्छ, गाह्रो छ भने मैले के
गाँठो त फुकिसक्यो नि, अब त धेरै समस्या समाधान भएन।
भयो।
भएको छैन त म के भन्छु भने यस किसिम म भन्दैछु यसै किसिमबाट तपाईँले दुईटा उसको परिचय खोलिदिनुहोस् भने तब तपाईँले देख्नुहुन्छ लक्ष्मणलाल कर्ण इन्डिया नै वास्तवमा हो कि
कहाँ भएको छैन, कसरी भएको छैन, तपाईँले जस्टिफाई गर्नु पर्यो जनतालाई, सही सूचना दिनु परेन आज कर्णजी।
भने
नेपाली के हो। यो नगर्दाखेरि कहिले काहीँ के हुन्छ भने अब
होइन, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको नातिनी, तपाईँको नातिले नागरिकता पाएको छ कि छैन?
मेरो प्रश्न त नगर्नुहोस् न।
होइन, तपाईँ पनि त मधेसको हो नि त, वीरगन्जको हो नि त, पर्साको हो नि त।
म के भन्छु भने मेरो प्रश्न छैन। मेरो प्रश्न त के हो भने व्यक्तिको प्रश्न होइन या हो त म जस्तो व्यक्तिलाई यो प्रश्न छैन, मेरो छोराको प्रश्न छैन,
नागरिकता भनेको व्यक्तिको पनि प्रश्न हो, नागरिकको पनि प्रश्न हो।
छैन, कुनै प्रश्न छैन।
मेरो बुहारीको छैन, नाति नातिना अहिले नागरिकता लिने ठाउँमा पुगिसकेका छैनन्। त्यसकारण के छ भने छ प्रब्लम। प्रब्लम कसलाई छ भने अझ पनि उहाँले यो नागरिकता बाँडे भन्ने गलत गरे भन्ने कुरा पनि गर्नुभयो भने बाँड्नु पनि पर्छ कहिलेकाहीँ। तपाईँ वास्तवमा त्यो ठाउँमा तिनजनाको कोही जरुरत छैन।
अनागरिकलाई नागरिकता बाँड्न चाहिँ हुँदैन है कर्णजी। हाम्रो देशमा पछिल्लो समय राजनीतिक पहुँचको आधारमा धेरैले मधेसमा, पहाडमा, हिमालमा नागरिकता पाएका छन्।
होइन, म भन्दिनँ पहुँचको आधारमा केही पनि गर्नु हुँदैन।
देखाउनुहोस्।
तपाईँलाई मैले एउटा भन्छु,
म एउटै कुरा के भन्छु भने समाप्त गर्नु होला। तपाईँको यस्ता पनि छन्, घरविहीन व्यक्तिहरू छन्, छाप्रोमा घर त छ, छाप्रोमा बसिराखेका छ, नदी किनारमा बसिराखेका छ। त्यो डोमहरू गएर हेर्नुहोस्, वर्षौँ वर्षौँ देखिया छ, गाउँका बाहिर बसिराखेका छ। त्यसलाई प्रमाण भन्नुहुन्छ भने एलानीमा बसिराखेका छ, के प्रमाण दिन्छ? पुस्तौँ गुज्र्या हो। हिन्दू मरेपछि उसको बिना आगोले हामी कहाँ स्वर्ग नै पुग्दैन भन्छ, उसलाई उसैको आगो लिएर हामी गएर जलाउँछौँ। त्यो यस्ता कुराहरू पनि तपाईँ डिफाइन गर्नुहोस्। त्यस्तो कुराहरूमा पनि तपाईँ गएर हेर्नुहोस् वास्तविक त्यो त्यहाँको हो कि होइन। किन तिनजना 50 जनासँग सोध्नुहोस्, गाउँभरिसँग सोध्नुहोस्, दिनुहोस्।
होइन, तपाईँहरूको दायित्व र जिम्मेवारी होइन।
तर
अहिले प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ, अब 3 तहको सरकार छ हाम्रो देशमा,
नागरिकता विहीन राख्नु हुँदैन। होइन, ठिक हो, तर नागरिकता दिने त नागरिकता दिने संसारमा
गाउँपालिका, नगरपालिका छ, वडा छ। अब कसले नागरिकता पायो पाएन भने अनुगमन गर्ने ठाउँ छ, निकाय छ, पहिला जस्तो त छैन नि।
नागरिकता दिने निकाय सङ्घ नै हो, संसारभरि हुन्छ। गाउँमा नागरिकता बाँडिँदैन, प्रदेशले बाँडिँदैन।
त्यसै नागरिकता पाउनुको लागि अब अप्ठ्यारो र चुनौती छैन भनेर मलाई धेरैले भनेका छन्। अब एकदम सहज भयो ऋषि धमलाजी हाम्रो देशमा नागरिकताको लागि वातावरण बन्यो भन्नेहरू पनि छन्।
तपाईँलाई भन्यो होला
तपाईँ भन्नुहोस् न कर्णजी, त्यो वातावरण बनेको छ कि छैन मधेसमा?
अहिले किन बनेन भने अहिले नागरिकताको नयाँ संविधान बमोजिम आउने कानुन जुन छ, कति लामो छलफल अहिले समितिमा नै छ। त्यो समितिमा अहिले तपाईँको 5 लाखभन्दा बढी विद्यार्थीहरू, बाउ छ जन्मसिद्ध नागरिक, ऊ एसएलसी गरिसकेका छ, एडमिसन पाइराखेको छैन टेक्निकल इन्स्टिच्युटमा, उसले इन्जिनियरिङ गरिराखेका रहेछ, सर्टिफिकेट दिएको छैन, उसले जागिर पाउँदैन। के त्यो जायज हो?
त्यस्तो समस्या छ झगट रावलजी?
5 लाखभन्दा बढी व्यक्ति।
म यहाँलाई
कर्णजीको कुरासँग तपाईँले आज विमति व्यक्त गर्नुपर्ने अवस्था छैन, किनभने तपाईँले पनि सहमति व्यक्त गरिदिनुहोस्, किनभने नागरिकताको लागि आज हामीले विमति अथवा विवाद गरिराख्ने होइन।
म पहिलो कुरा सुन्नुहोस् न, होइन पहिलो म तपाईँलाई अनुरोध के गरौँ भन्दा एकैछिन फेरि तपाईँ फेरि पहिला तपाईँलाई म तपाईँलाई नै के अनुरोध गर्न चाहन्छु भन्दा, पहिलो हामी नेपाली भएर सोच्ने हो भनेदेखि नेपालीका बारेमा, मुलुकका बारेमा हामी नेपाली भएर छलफल गर्ने भने काहीँ पनि समस्या छैन, त्यो एकछिनमै टुङ्गिन्छ।
अब हामी एउटा सहमतिमा जानुपर्छ, निष्कर्षमा जानुपर्छ।
जब रह्यो के त भन्दा एकछिन सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु नेपाली सुन्नुहोस् न, हाम्रो नेपालको ऋषिजी म तपाईँलाई चिनको बारेमा कुरा गरिनँ, हामीले नेपाली भएर जो तपाईँको गाउँघरमा अहिले मुसहरहरूको उसमा नागरिकता पुगेको छैन, तपाईँको अनि डुम लगायतका विभिन्न जुन त्यो अनि के अरे तलको हेपिएको जातिहरू छ, पछाडि सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु त्यो दुईवटा कुरा,
है, नेपालमा नेपाली नागरिकता बाहेक अरू नागरिकताको किन चर्चा गर्ने अहिले? म भन्छु होइन सुरेन्द्र केसीजी, अरू देशको बारेमा, भारतको बारेमा, चिनको बारेमा किन कुरा गरेन हामीले? अनि तपाईँहरू के हेरेर बस्नुहुन्छ त? उनीहरूले नागरिकता दिने दायित्व तपाईँहरूको होइन, जिम्मेवारी तपाईँहरूको होइन,
दुईवटा कुरा हो। त्यो भनेको के हो भन्दा त्यहाँका राजनीतिक पार्टीहरूको जनताको अगुवाई गर्ने भन्ने राजनीतिक पार्टीहरूले केवल जनताको भोटका लागि मात्र राजनीति गर्ने होइन, उनीहरूका समग्र विकासका सन्दर्भमा, समग्र उनीहरूको प्रगतिको सन्दर्भमा, सुन्नुहोस् समग्र हे बाबत उनीहरूको अधिकारको सन्दर्भमा अनि जिल्ला प्रशासनमा आवेदन त पर्नु पर्ला नि त, आउनु पर्ला नि त।
सरकारको होइन। सरकारले दिने हो नि नागरिकता त, गृह मन्त्रालयले दिने हो नि, जिल्ला प्रशासन कार्यालयले दिने हो नि।
अनि हो तिनीहरूलाई सुशिक्षित गर्ने काम कसको हो त भन्दा हामी सचेत नागरिकहरूको हो।
जो देशका अगुवा भनिरहेका छु, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् पहिला तपाईँलाई म भन्दैछु, नि, 10 वर्ष होइन, तपाईँलाई मसँग रिपोर्ट छ यहाँ, तपाईँको रवि रौनियानदेखि लिएर तपाईँको मकवानपुरमा अथवा सप्तरीदेखि काठमाडौँ।
जिल्ला प्रशासन कार्यालयमा एउटा नागरिकता लिनको लागि 10 वर्ष लागेको छ। झपर रावलजी, म तथ्याङ्क दिन्छु, मान्छे रोएर बसेका छन्, नागरिकता नपाएर आउँदैछन्। कति वर्ष लागेको छ एकजनाले नागरिकता लिनको लागि?
एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, तपाईँको अरू विषय जे हो त्यो विषयमा छलफल गरौँ हामी। पहिलो तपाईँले के भन्नुभन्दा अङ्गीकृत वैवाहिक अङ्गीकृतको सन्दर्भमा कुरा गर्नुभयो, त्यो टुङ्गिया छैन।
त्यो टुङ्ग्या छैन।
एकछिन दुई हामी के हुन्छ भन्दा यसले विषयले अनि विषय विषयान्त हुन्छ।
किन टुङ्ग्या छैन?
हामीले टुङ्ग्याउँदै गयौँ भनेदेखि अनि सिलसिले हो।
त्यसलाई कसरी टुङ्ग्याउनु ठ्याक्कै भन्नुहोस् न।
पहिला अब वैवाहिक अङ्गीकृतको सन्दर्भमा हामीले कम्तीमा पनि जसरी अरू मुलुकहरूमा, छिमेकी मुलुकमा, अरू मुलुकमा जे प्रावधान छ त्यसै गरी हाम्रो चेलीको सम्मानका लागि पनि हामीले त्यो गर्ने हो भनेदेखि बल्ल अनि उनीहरूसँग अनि त्यसपछि हाम्रो वार्ता हुन्छ, छलफल हुन्छ। अनि उनीहरूलाई के गर्ने हो त भन्दा न्यूनतम अब पाहुना साथ बागलुङको एउटा केटाले के अरे साथीले बिहे गर्यो, 5 तुरुन्तै हातमा सिन्दुर अनि होइन मेरो कुरा सुन्दिनु।
त्यसो भए तपाईँहरूले अहिले बनाएको विधेयकको निष्कर्ष भनेको भारतीय चेली नेपाली पुरुषले बिहा गर्यो भने ठ्याक्कै भन्नुहोस् है, 5 वर्ष 10 वर्षसम्म उसले नागरिकता पाउँदैन भने तपाईँको भनाइ हो उसो भए।
तपाईँ फेरि पनि भारत भन्दै हुनुहुन्छ, भारत होइन, सुन्नुहोस् न, तपाईँलाई होइन, भारत मात्र होइन, सबै मुलुक, तपाईँको त्यति मात्र किन गर्नुहुन्छ?
तर आज नागरिकताको कुरा गर्दाखेरि नेपालको सम्बन्ध भारतसँग जोडिएको छ झपर रावलजी।
तपाईँले अहिले इङ्ल्यान्ड सुन्नुहोस् न, हो सबैले जोसुकै होस् नेपालीहरूको चेलीहरूको सम्मानका लागि जो नेपाली चेलीले विभेद खेपिरहनु परेको, अझै बङ्गलादेश के अरे तपाईँले भुटानको कुरा गर्नुहुन्छ भनेदेखि त सबै महिलाले बिहे गर्दा बच्चा पाउनुपर्छ भन्ने छ। त्यहाँ त बच्चाले नागरिकता नपाउन्जेलसम्म उसले प्रोसेसै आमाको प्रोसेस हुँदैन। यसको अर्थ भने के हो? नेपाली चेलीले के अरे भुटानीसँग भुटनीसँग बिहा गर्यो भनेदेखि नागरिकता पाउँदैन भन्ने हो नि।
त्यसो भए अङ्गीकृतको नागरिकताको समस्याको समाधान के त ठ्याक्कै भन्नुहोस् मलाई।
अब यसो मेरो यसो समस्याको समाधान के हो त भन्दा हामीले छिमेकी मुलुकको अनि समान आधारमा त्यसै हामीले नागरिकता बनाउनुपर्छ। तबसम्म हामीले न्यूनतम, मैले त 10 वर्षदेखि भनेको छु, तबसम्म नागरिकता नपाउन्जेलसम्म उनीहरूलाई वैवाहिक अङ्गीकृत के वैवाहिक परिचय पत्र भनेर दिनुपर्छ, तर उनीहरूलाई राजनीतिक अधिकार बाहेकको अनि त्यसपछि त्यो अधिकार दिनुपर्छ भन्ने मेरो भनाइ छ।
त्यसमा कर्णजीको सहमति छ कि छैन? झपर रावलको जुन कुरा आयो अहिलेको अवस्थामा बिहा गरेर आउँदैमा तत्काल नागरिकता नदिने,
के छ भने आधी कुरा बुझेर हुँदैन। मैले न बङ्गलादेशको कुरा गरे हुँ, न पाकिस्तानको, न भुटानको। यो देश भुटान पनि होइन, भुटान बनाउन खोज्ने हो भने त अलग प्रश्न हुन्छ। फेरि हामी एउटा लोकतान्त्रिक गणतन्त्र मुलुकमा बसेका छौँ, भुटानी देश जस्तो बसेका होइन। भुटान जस्तो हामी कानुन बनाउने पनि होइन। हाम्रो चेलीको सम्मान नेक्स्ट डे नै भारतमा जाँदाखेरि पाउँछ। त्यहाँ नागरिकतै छैन कसैको। थाहा छ तपाईँलाई? नागरिकता लिएको कुनै मान्छे नागरिकताको बाँड्ने कहीँ देख्नु भएको छ? त्यहाँ रासन कार्ड लियो भने भारतीय हो, त्यहाँको भोटर लिस्टमा नाम रहेछ, भोटर कार्ड्स पाएछ भने त्यही प्रमाण हो। अहिले अब उनीहरूले आधार कार्डको सुरुवात गरिराखेको छ, जुन कि आज हामी पनि अहिले कानुन छ। त्यहाँ नागरिकतै छैन भने अब भुटान हेरेर यहाँ गर्ने, पाकिस्तान हेरेर यहाँ गर्ने, मालदिप्स हेरेर यहाँ गर्ने भन्ने हुँदैन।
तर झपर रावलजीको एउटा तर्क आयो विवाह गरेर आउने बित्तिकै नागरिकता दिनु हुँदैन विदेशी चेलीलाई,
90-50
एक हात सिन्दुर एक हात नागरिकता दिने मुलुक हाम्रो मात्रै हो।
त्यो रोक्नुपर्छ।
त्यो म मान्दिनँ। किन मान्दिनँ भने
किन नमान्ने तपाईँ? देशको कानुनलाई संविधानलाई तपाईँ नमान्ने? आज
मैले तपाईँलाई भने
विधेयक बन्दैछ त, त्यसै गरी आउँदैछ विधेयक,
बन्दैछ भने यो देशमा बनेको संविधान जल्या हो भने त्यो पनि जल्छ।
त्यसमा नागरिकता विधेयक पनि चल्छ।
जुन हाम्रो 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 संस्कारलाई नष्ट गर्न जसले खोज्छ भने त्यो जल्छ।
कर्णजी
संस्कार नष्ट गर्नु हुँदैन। संस्कार जुन हो मधेसको, थारूको, पश्चिममा त्यो संस्कारलाई कसैले मेटेर मेटिने संस्कार होइन। कसैले रोकेर बाउन्ड्री लगाएर यो बिहा शादी रोक्दैन।
होइन, तपाईँले संविधान जलाउनु भयो तर त्यही संविधानलाई मानेर आज तपाईँ सांसद हुनुभएको छ।
मैले कहाँ इन्कार गरेको छु? इन्कार गरेको छु। मेरो असन्तुष्टि आज पनि छ। म के सन्तुष्ट भइराखेको छु? त्यसै कारण यसमा आवश्यक संशोधन गरेर भने त मैले पटक पटक भनिराखेको छु।
सुरेन्द्र केसी, अब एउटा निष्कर्षमा जाउँ हामी, किनभने देशको नागरिकताको बारे हामीले बहस गरिरहँदाखेरि आज विषयवस्तु एकदम जटिल भइरहेछ, विधेयक अल्पत्र परेको छ, पोलिटिकल पार्टीको विमति छ, राजपाको छ, सङ्घीय समाजवादी फोरमको छ, कङ्ग्रेसको पनि आज एउटा दृष्टिकोण आएको छ, सत्तारूढ दलको के हो यो विधेयकमा भनेर काङ्ग्रेसले पनि भने आज। ठ्याक्कै मलाई बताउनुहोस् त, अहिलेको अवस्थामा समस्याको समाधानको कुरा गर्दा चुरो छ नि, के हुन सक्छ?
यसलाई अल्पत्र नभनौँ, छलफलमा छ,
होइन, अल्पत्र परिसक्यो यो विधेयक, मैले पाएको सूचना अनुसार अब यो विधेयक अगाडि बढ्ने सम्भावना कम छ।
चल्दैछ छलफल।
त्यस्तो होइन। तपाईँले उहाँलाई सरलाई सुन्नुभयो कि मलाई?
तपाईँलाई, उहाँलाई, तिनैजनालाई
यो तपाईँले पहिलो भनेको अल्पत्र भन्ने कुरा अल्पत्र होइन।
अहिलेसम्म केही गर्न सक्नु भएको छैन तपाईँहरूले।
तपाईँको संसद सुन्नुहोस् न, विषयगत समितिमा तपाईँको जुन देशको भविष्य सुन्नुहोस्, जो विषय गम्भीर प्रकृतिको विषयहरू छ त्यस विषय भनेको अनि तत्काल अनि तपाईँको अहिले ल्यायो अहिले छलफल गर्नुपर्छ भन्ने हो।
उपसमिति बनाउनु भयो, उपसमितिले 3 पटक छलफल गरिसक्यो, अहिलेसम्म निष्कर्षमा पुर्याउन सकेका छैन।
त्यसका थुप्रै जसले भोलि मुलुकको भविष्यसँग जोडिएको छ, सरकार राख्छ, हाम्रो गम्भीर प्रकृतिको छ, त्यहीले अनि त्यो विषयका बारेमा त्यसै तल छलफल भइरहेको छ। र त्यति मात्र होइन, त्यसलाई टुङ्ग्याउनका लागि उपसमिति बनाएको छ। मैले तपाईँलाई अहिले पनि भने, अनि यसलाई अल्पत भन्नु
कर्णजीले भन्नुभयो नि त, यथास्थितिमा आयो त्यो विधेयक हामी जलाइदिन्छौँ भने उहाँले भन्नु, संविधान जसरी जलाएका छौँ
होइन, त्यो विधि त्यो सुन्नुहोस् न,
होइन, यथास्थिति सम्पूर्णलाई मैले के भने हो भने भारतसँग आउने बुहारी हाम्रो संस्कार हो।
उहाँले त्यसो भन्नुभएको छैन, मैले तपाईँले भनेको कुरा मैले त्यसो बुझिनँ।
हाम्रो संस्कार धर्म रीति रिवाजलाई यदि बेथोल्न खोज्छ भने त्यस किसिमको कानुन बन्छ भने त जल्छ।
उहाँले भन्नुभयो, तपाईँले भने जस्तो गरी हुँदैन भन्नुभयो नि त, उहाँले बिथोल्न सकिन्छ भन्नुभयो नि त।
होइन, उहाँको मनको कुरा, उहाँको विचारको कुरा, उहाँको दर्शनको कुरा, उहाँको पार्टीकै कुरा मैले मान्नुपर्छ भने जरुरी छ।
उहाँको पार्टीको दृष्टिकोण होला नि त। झपट रावल त नेपाल कम्युनिस्ट पार्टीको नेता हो नि।
त्यो त निष्कर्षमा आओस् न, छलफल भइराखेको छ। जहाँ उनको पार्टी बसेको छ उपसमितिमा, मेरो पनि त पार्टी बसेको छ, त्यहाँ छलफल त हुँदैछ नि। त्यहाँ मेरो पार्टी छैन भन्ने कुरा त छैन, उपसमितिमा हामी छैनौँ भन्ने कुरा त छैन।
सुरेन्द्रजी, हाम्रो देशमा नागरिकताको लागि विदेशीहरूको किन रुचि हुन्छ, किन मोह हुन्छ नेपालप्रति?
भ्रम हो तपाईँको, कसैलाई पनि त्यस्तो मोह छैन। म अस्ति नै दिल्लीबाट आउँदै थिएँ, 3जना हामीहरू सँगसँगै बस्यौँ, 4जना, एकजना मारवाडी आमा छोरी थिए, हामी हस्बेन्ड वाइफ थियौँ। मेरो श्रीमतीहरू उनीहरूसँग कुरा गर्न थाले, कहाँ के भन्दा कमल पोखरी घर हो, 20 वर्ष 25 वर्षदेखि बसिराखेको, हामीलाई अहिलेसम्म नागरिकता पनि दिएको छैन भन्दै थिए ती मारवाडी परिवार। अनि छोरी चाहिँ झट्टपट्ट के गरेन् भने, तर अब हामीलाई नेपालको नागरिकता लिने इन्ट्रेस्ट छैन भने। मलाई छक्क लाग्यो, आफ्नो देशको नागरिकतै कोही लिन्न भन्छ भने यो कुरा के हो भन्ने लाग्यो। किन र नानी भनेर मैले सोधेँ, किनभने नेपालको नागरिकता लिएपछि नेपाली पासपोर्ट लिनुपर्छ, नेपाली पासपोर्ट लिएर विश्वमै हिँड्न नसकिने स्थिति भइसक्यो। भनेपछि यो जुन तपाईँ अहिले पनि डिस्कसन गऱ्यौँ नि त हामीले होइन, हामी 3जना डिस्कसन गऱ्यौँ होइन, 45 मिनट कति डिस्कसन गऱ्यौँ होइन, तपाईँले टोटल मलाई 5 मिनट पनि दिनु भएन नि त, दिनुभयो त? उहाँहरूसँग मात्रै कुरा सोध्नुभयो, मलाई गहना जस्तो मात्रै यहाँ राख्नुभयो।
तर तपाईँसँग मैले
तपाईँको यसमा के षड्यन्त्र थियो भनेदेखि नागरिकताको खास विषयमा कुरा आउनै नदिने, यो सोचले आज नागरिकता यस्तो विषय बनेको छ। तपाईँ मलाई 1 घन्टा समय बोल्ने दिनुहोस्, कहिले आधी घन्टा बोल्ने समय दिनुहोस्, नागरिकता के हो, कसरी दिइन्छ, नेपालको स्थिति के छ, अब खोइ कहाँ समय अब हामीसँग छ र अहिले।
त्यसमा नागरिकता के हो, कसरी दिन्छ त भन्नु जनता, बताउनु जनता जान्न चाहन्छ। सुरेन्द्र देवजी,
नत्र भने जस्तो कतिपय कुरा उहाँले निकाल्नु भएको छ, एउटा ठोस कुरा उहाँले के निकाल्नु भएको छ भने आधार कार्ड, रासन कार्ड, मतदाता नामावली दिउँ। यहाँ त हरेक तपाईँ, मैले युनिभर्सिटीमा 35 वर्ष काम गरेँ, 35 होइन, नागरिकता चाहिएन भने
त्यसमा नागरिकता चाहिएन, रासन कार्ड चाहियो, आधार कार्ड चाहियो,
जस्तो तपाईँ भन्नु न अमेरिकामा भन्नुहोस्, सुन्नु न, अमेरिकामा भन्नुहोस् ग्रिन कार्ड छ होइन, ग्रिन कार्ड छ, अस्ट्रेलियामा जानुहोस् PR छ, भारतमा रासन कार्डको कुरा उहाँले गरि नै हाल्नुभयो नि।
परिचय पत्र दियो भयो।
त यो रूपबाट हामी यो कुरालाई समाधान सुरुवात गर्दै जाउँ, एउटा खास बिन्दुमा पुगेपछि
त्यसमा नेपालले पनि आधार पत्र दिएर मात्रै अगाडि बढ्दा ठिक हुन्छ, उचित हुन्छ भन्ने तपाईँको भनाइ हो।
होइन भने तत्कालको लागि यस्तो भयो नि त।
त्यो समस्याको समाधान
जस्तो उहाँले के भन्नुभयो भने जस्तो 5 लाख युवाले नागरिकता पाएको छैन भन्नु, म यहीँबाट आह्वान गर्छु ती 5 लाखलाई नागरिकता दिने ग्यारेन्टी मेरो, ल ल उहाँ भन्नुहोस्, ल यहीँ म भनिदिन्छु 5 लाखलाई नागरिकता दिने ग्यारेन्टी यहाँ दुईवटा सांसदको बिचमा म कुनै एथोरिटी होइन, तर म यो ग्यारेन्टी लिन्छु। ल उनीहरू यो माटोको छोरो हुनु पर्यो, छोरी हुनु पर्यो, तिनको नागरिकता एक हप्ताभित्र दिने ग्यारेन्टी मैले लिएँ। ल कसले नागरिकता पाउँदैन नेपालमा? किन पाउँदैन भन्नु त मलाई? हावादारी कुरा गर्दै हिँड्ने हो, किन पाइँदैन नागरिकता नेपालमा? जो गलत हो भने त पाइँदैन, किन दिने त्यस्तालाई नागरिकता? तर नागरिकतै पाइँदैन, अनेक विभेद छन् भन्ने हौवा खडा गरेर यो देश सिद्ध्याउने खेल हो यो।
यो देश सिद्ध्याउने खेल कहाँबाट सुरु भएको छ तपाईँको जनता जान्न चाहन्छन् आज
अब यी नागरिकता छ होइन, नागरिकता छ, यी विदेशी लगानी छ
कुन कुन विषयवस्तुमा आज इन्टरनेसनल रुचिको विषय छ?
होइन, रुचिको विषय त त्यो त एउटा सामरिक महत्त्वको मुलुक हाम्रो भएको हुनाले, नत्र भने यस्तो माग्ने देशमा रात दिन आकर्षण, यहाँ के छ आकर्षण ल मलाई भन्नु त? यहीँका मान्छे बाहिर जानको लागि लालायत छन्, 1 करोड नेपाली त आज देशभन्दा बाहिर छन्, किनभने उहाँ सुदूरपश्चिमको मान्छे होइन। ल उहाँलाई सोध्नुहोस् त आछाममा कुनै पनि मान्छे किन जान्छ, ल सोध्नुहोस् उहाँलाई किन जान्छ, ल सोध्नुहोस्। रौतहटमा किन जान्छ, तराईमा ल भन्नुहोस् मलाई किन जान्छ, काठमाडौँमै कोही मान्छे किन बस्छ? के आकर्षण छ यो देशमा अहिले? खालि राजनीति त्यति होइन त, राजनीतिमा लिप्त हुनुहुन्छ, उहाँहरू एउटा गाडी लिनुहुन्छ, एउटा पद लिनुहुन्छ, यहाँहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ, ढाका टोपी लगाउनुहुन्छ, कुरा त यति हो नि त नेपाली जनता। ल जहाँबाट उहाँ आउनुभएको छ त्यहाँका आधारभूत नेपाली जनताको अवस्था के छ ल सोध्नुहोस् त उहाँलाई, ल के छ सोध्नुहोस्।
तिनका लागि के गर्यौँ हामीले?
त्यहाँको जनता खाना नपाएर छटपटाइरहेका छन्, कराइरहेका छन्।
अनि अहिले बाजुरामा वीर अस्पतालमा सुई र रुई छैन, उहाँहरू अमेरिका गएर ट्रिटमेन्ट गर्नुहुन्छ, सर्वहाराको कुरा गर्नुहुन्छ। बेकुफ बनाउने मान्छेलाई बेकुफ हौँ हामी, यही भइरहेछ यहाँ। नागरिकता पनि त्यही हो मैले देख्दा। ल थोरै बोले तर ठोस बोलिसके जस्तो मलाई लागिसक्यो। अब
ठ्याक्कै मलाई बताउनुहोस्, हामी सोलुसनको मिलन बिन्दुमा पुग्नुपर्छ। आजको दिनमा विधेयक आउनुपर्छ, तर विधेयक नआउने सम्भावना बढ्यो, धेरै चुनौतीहरू थपिएको छ।
हजुर हजुर
अब ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँ समितिमा पनि हुनुहुन्छ, समितिमा धेरै बहस भयो, निष्कर्षमा तपाईँहरू पुग्न सक्नु भएन।
हजुर हजुर, हामी पुगेका छौँ कतिपय।
बाँकी विषयमा निष्कर्षमा पुग्न लागि अब लचिलो बन्न सरकार तयार छ, सत्तारूढ दल तयार छ,
हजुर, यहाँलाई पहिलो कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, एकछिन फेरि पनि म अनुरोध गर्न चाहन्छु, हामी नेपाली भएर छलफलमा भाग लियौँ।
नदोहोऱ्याइकन भन्नुहोस्।
छलफलमा भाग लियो भनेदेखि नेपालीका बारेमा, नेपाली भएर मुलुकका बारेमा चिन्ता गऱ्यौँ भनेदेखि एक सेकेन्डमा समस्या समाधान हुन्छ।
तर भएन अहिलेसम्म नागरिकता समस्या हाम्रो देशको समाधान।
एकछिन अब तपाईँलाई म भन्दैछु, अब हुँदा हुँदा हाम्रो संस्कार होइन, दुनियाँमा काहीँ पनि छैन। अब जो संविधानले कल्पना पनि गर्दैन, विदेशी नेपाली चेलीका बारेमा होइन, नेपाली नागरिकका बारेमा होइन, विदेशी पुरुषका बारेमा चिन्ता गरेपछि कसरी सहमति हुन्छ?
त्यसो विदेशी पुरुष ज्वाइँले नागरिकता पाउनुहुन्न भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
नेपालको संविधानमा काहीँ पनि छैन। नेपालको कानुनले त्यो कल्पना गरेको छैन। आज जुन ढङ्गले सुन्नुहोस् अनि सुन्नुहोस् न, त्यसैले म भन्दैछु हो, यो नेपाली भएर छलफल गर्दा साथ हामीले चिन्ता गर्ने के हो, हाम्रो नागरिक कुनै पनि नागरिकताबाट वञ्चित नहोस्, अधिकारबाट वञ्चित नहोस्।
तर अहिले किन बहस गरिरहनु भएको छ तपाईँहरू? बेमौसमको बाजा किन बजाइरहनु भएको छ समिति बसेर?
त्यो सुन्नुहोस्, तर विदेश सुन्नुहोस् म ऋषि सर, तपाईँलाई विदेशीहरूले
तर भएका छन्, जनता अधिकारबाट वञ्चित भएका छन्, नागरिकताबाट वञ्चित भएका छन्। ऊ जन्मेको 70 वर्ष भयो तर उसले नागरिकता पाएको छैन यही देशमा।
हो
भक्तपुरको कुरा म भन्दैछु, हामी कहाँ छौँ जफर राहुलजी?
अब छलफल सुन्नुहोस्, अब छलफल गर्दा हामीले त्यो पनि छलफल गरेका छौँ। अभिभावकको दायित्व, त्यसपछि अनि त्यसलाई अनि अभिभावकले दायित्व पुरा नगर्ने अभिभावकलाई कारवाहीको दायरा र आवेदन परिसकेपछि अनि कर्मचारीले ढिला सुस्ती गर्ने कर्मचारीलाई कारवाहीको दायरा, उहिले आवेदन परेको 7 दिनभित्र आवेदकलाई उहिले कारणसहित अनि त्यसपछि कारण देखाएर उहिले के अरे त्यो दिनुपर्छ। र अर्को अभिभावकले मन पर्दा तपाईँको जोसँग पनि अनि के अरे जन्मेको सन्तान मन पर्दा मेरो सन्तान हो भन्ने, जब अनि मन परेन रिस भयो अथवा कुनै समस्या आयो मेरो सन्तान होइन भन्ने, यो खालको जुन हाम्रो अवस्था छ यसलाई पनि कानुनको हिजोसम्म थिएन, अब परिवारको कानुनको दायरा भन्ने हामीले ल्याएका छौँ, दायित्व भन्ने ल्याएका छौँ। त्यस्ता परिवारलाई कानुनको दायराभित्र ल्याइन्छ, कारवाही हुन्छ र आवेदक बालिक अनि सन्तानले निर्वाह ढङ्गले नागरिकता प्राप्ति गर्छ। तर यदि त्यो बालिकले विवरण ढाँटेको छ अनि झुकाएको छ भनेदेखि ऊ भोलि कारवाहीको विषय बन्छ।
श्रीधर केसी, किनभने तपाईँले हाम्रो देशको नियम कानुन संविधान सबै पढ्नुहुन्छ, तपाईँ अध्ययनशील व्यक्ति हो। तर हाम्रो देशमा रैथानेलाई नागरिकता पाउन अति गाह्रो छ, तर विदेशीलाई सजिलै नागरिकता प्राप्त हुन्छ, किन होला?
ए बाबा, सुशील कोइरालाको क्याबिनेटमा 5जना मन्त्रीहरू ग्रिन कार्ड होल्डर र सहसचिवसम्मका 12,000 कर्मचारीको ग्रिन कार्ड छ बाबु यो देशमा। त्यस्ताले चलाएको देशमा अनि कसले नागरिकता पाउने कसले नागरिकता नपाउने विषय पनि कहिले विविधमा आउँछ त भने हामी
ती व्यक्तिको, ती मन्त्रीको नाम तपाईँ भन्न सक्नुहुन्छ? आज जनता जान्न चाहन्छ 5जना मन्त्रीको नाम
होइन। सुशील कोइराला त्यो त अहिलेको बहालवाला सामान्य प्रशासन मन्त्रीले क्याबिनेटमै झगडा गर्नुभएको छ
तपाईँ बताइदिनुहोस् त। सुशील कोइरालाको क्याबिनेटमा 5जना ग्रिन कार्ड होल्डर को को थिए?
होइन। तिनीहरूको नाम लिनु त यत्रो ठुलो माध्यममा त्यत्रो नाम लिनु मैले त उपयुक्त हुँदैन।
ठ्याक्कै भन्नुहोस्, को को थिए भन्नुहोस्, बताउनुहोस्।
तर केही मन्त्रीहरू त पब्लिकै छन् नि, डाक्टर रामशरण महतो त पब्लिकै हुनुहुन्छ, उहीँबाट प्रमोट हुनुभएको छ, उहीँ पढ्नु भएको छ, हुन्छ होला नि त, हुँदैन होला त। यस्ता खालका चाहिँ 5जना मन्त्रीको नाम त्यति बेर लालबाबु पण्डित जो अहिलेको सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, सुशील कोइरालाको क्याबिनेटमा यो प्रश्न उठाउनु भयो, त म पऱ्यो उनीहरूको त्यहाँ। त्यसपछि तपाईँको कर्मचारीको कुरा, सचिव तहको कर्मचारी, म भोलि 11 बजे मिटिङमा सिंहदरबारमा आउँछु भनेर हिँडेको मान्छे सरकारको सेतो प्लेट चढेर सिधै एयरपोर्टमा गएर अमेरिका पुगेको छ।
धेरै पुगेका छन् अमेरिका
मुख्य सचिव,
हजुर, मुख्य सचिव र सचिवको चाहिँ सचिव नै।
बेलायत,
अब 12,000 कर्मचारीको त कार्ड त्यस्तो छ, तपाईँ तल एउटा आदिवासीको थारूको कुरा गरिरहनु भएको छ यहाँ त। जब त्यस्ता मानिसहरूको नै
तर आदिवासी थारूले त नागरिकता पाउनु पर्यो नि त हाम्रो देशमा, मधेसीले पाउनु पर्यो।
होइन, यिनले गर्दा नपाएको बाबु, यिनले गर्दा प्रपञ्च गरेर रेड ट्यापिसन लगाएर हरेक कागजमा आजभोलिको कुरा गर्ने त घुस बिना तपाईँको केही पनि हुँदैन हो। त्यो कारणले नागरिकता समस्या परेको छ। देशको ऐन कानुन संविधानको कारणले त नागरिकता समस्या परेकै होइन नि त।
त्यसमा न्यायमूर्तिहरूको सिफारिस भयो, तपाईँलाई थाहा छ, सर्वोच्च अदालतमा 5जना न्यायाधीशको, त्यसमा पनि भागभन्डा भयो हाम्रो देशमा, लेनदेन भयो होला आर्थिक रूपमा।
तिनवटा भन्दा चारवटा कारणले कसैको नियुक्ति हुन्छ भने उहाँहरूले मलाई भनिदिनु भएको हुन्छ।
के के भन्नुहोस् त?
नाता, व्यभिचार, पैसा, यो तिनवटा भन्दा चारवटा कारणले नेपालमा कसैको नियुक्ति हुन्छ भने त्यो व्यक्ति को हो? उहाँ दुईजनाले मलाई यहीँ भन्दै हुन्छ। ल को हो त्यो व्यक्ति?
अहिले सिफारिस 5 जना न्यायाधीशहरू पनि नाता, पैसा र व्यभिचार।
ल बास, योभन्दा तेस्रो कारणले भएको रहेछ भने ल मलाई भनिदिनु के कारणले के वरियता हो?
कर्णजी, अब तपाईँ के गर्नु?
ल
संसदीय सुनवाई समितिमा तपाईँ हुनुहुन्छ, समितिको संयोजक, अब के गर्नुहुन्छ तपाईँ सभापतिज्यू?
ल उहाँ नै हो संसदीय चुनाव समितिमा। ल
दुईटा कुरा रहेछ, तपाईँ हेर्नुहोस्। यो नाता पढिदियो त्यसकारण त मान्छे अयोग्य भयो भन्ने कहीँ न कानुन छ, न कहीँ संविधानमा छ, न कुनै देशमा परिचलन।
यहाँबाट समस्या सुरु हुन्छ क्या।
अब अयोग्यता भन्ने अयोग्यता हो, न कि नाता अयोग्यता हो।
तर नातावाद कृपावाद छ नि त हाम्रो देशमा जताततै।
सुन्नुहोस्, नातावाद कृपावाद गलत चिजमा गरेको छ भने ठिक छ।
कर्णजी,
अहिले म तपाईँलाई के भन्छु भने सुनवाई समितिको पनि प्रश्न यहाँ जुन उठिराखेको छ, सिफारिसकर्तालाई न्याय परिषद ऐनै हामी बनाइराखेका छौँ।
नियुक्ति छ नि त।
कस्तो योग्यताका व्यक्तिलाई दिने, कस्तो उसको आचरण हुनुपर्ने, कति योग्यता हुनुपर्ने, त्यसको बरखिलाफ गर्छ भने त छँदैछ नि।
तपाईँहरू पनि त अनुनयको बन्दी बन्नु भएको छ नि त धेरै कुरामा।
हेर्नु, सुन्नुहोस् सुन्नुहोस् न, पहिले यो कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
संसदीय सुनवाई समिति कर्णजी कहाँ हुनुहुन्छ तपाईँ?
निर्णयको बन्दी छैन कहीँ पनि, निर्णय गरेका छौँ
मुस्लिम आयोगको अध्यक्षलाई तपाईँले
किन छैन? मुस्लिम आयोगको अध्यक्ष त बन्दी त भयो नि,
हिस्ट्रीमा।
तपाईँले गर्न सक्नुभयो, रोक्न सक्नुभयो?
मुस्लिम आयोगको अध्यक्ष त भनिदिनु त प्लिज प्लिज भनिदिनु,
म भन्दैछु भने आधी कुरा बुझेर अनि परिपक्व म भए भन्ने ठान्ने हो भने त अलग कुरा।
ल भनिदिनु त, ल मुस्लिम आयोगको कुरा नगर्नु
त्यसकारणले के रहेछ भने जुन व्यक्तिको सिफारिस भएको छ त्यसका सम्बन्धमा पब्लिकको कुरा बुझ्ने अहिले बाँकी छ।
छ।
अहिले आएको जसले कि नियुक्ति गर्ने निकाय हो उसले आफूले हेरेर पठाएको छ, अब हामी जाँच गरौँला। तर त्यसलाई कसै म भन्दैछु, मलाई थाहा छ बाबा,
मुस्लिम आयोगको अध्यक्षले शपथ खाइसके कर्णजी, अनि तपाईँ के गरेर बस्नुहुन्छ?
तपाईँ ऐन बनाउनुहुन्छ, 45 दिनभित्रमा यदि निर्णय गर्दैन भने स्वतः हुन्छ।
त्यसैलाई अरुणिमाको बन्दी भन्नुभयो नि उहाँले। दीपक राज जोशीलाई
तपाईँलाई म भन्दैछु, आधी कुरा नसुन्नुहोस्, दीपक सुन्नुहोस्, सुन्नुपर्छ, नसुनिकन हुन्छ।
के भन्नुहुन्छ? ल भन्नु, हामी मूर्ख हौ, सुन्दैन आदि कुरा सुनिरहेछौँ त। 45 दिन त तपाईँले डेलिबरेट 45 दिन गरेको तपाईँहरूले।
तपाईँ सुन्नुहोस्, के भयो भएको कुरा त सुन्नुहोस्, बाटोमा बसेर हुन्छ।
लु लु भन्नु त, लु भन्नु त,
लु भन्ने के म भन्दैछु नि, लु भन्ने के त तपाईँको मिसलिड होइन, मिसलिड तपाईँहरू जस्ता मान्छेले गरे हो।
लु भन्नु त, ल भन्नु न। नेसनलाई मिसलिड गर्ने बानी खराब क्या तपाईँहरूको। 45 दिन आयो तपाईँले जबरजस्ती राखेर त्यो मान्छेलाई गर्नुभएको छ तपाईँहरूले।
तपाईँले के सुन्नुहोस्, मैले जबरजस्ती राखे होइन, मैले ऐनको कुरा गरिराखेको छु, 45 दिनभित्र गर्ने।
जसको नागरिकता गलत छ,
त सुन्नुहोस्,
अनि त्यतातिर नजाउँ न, 45
नक्कली छ, सर्टिफिकेटको कुरा
म त्यो पनि भन्नु,
दिनको कुरा मात्रै।
आएको छ,
म त्यो पनि नागरिकताको कुरा भन्नु, नागरिकताको रेकर्ड किपर को?
त्यतातिर नजाउँ।
तपाईँको 45 दिनको प्रश्न रहेछ। र दोस्रो प्रश्न के छ भने समितिले अनुमोदन गर्दैन, अस्वीकार गर्छ हाम्रो नियमले। 2/3ले उसलाई इन्कार गरेन भने त्यो स्वीकार मानिन्छ, यो हाम्रो नियम
तपाईँले अस्वीकार गर्न किन सक्नु भएन?
हो।
त्यस्तो विवादित व्यक्तिलाई किन सिफारिस गर्नुभयो आज?
सुन्नुहोस्, त्यो सुनिदिनुहोस् न, बडा बडा राम्रो, बडा राम्रो प्रश्न उठाइदिनु भयो तपाईँ।
किन मौन बस्नुभयो? किन मुखदर्शक हुनुभयो तपाईँ?
सुन्नुहोस्, धैर्य गर्नुहोस्। अनि तपाईँको के भयो भने काङ्ग्रेसले छलफल नगरिकन अनुपस्थित बस्छ, उल्टा आफूलाई भन्छ म बहिष्कार गरेँ, अनुपस्थित भयो। अनुपस्थित हुँदाको अवस्थामा 3 चोटि हाम्रो कोरम पुगेन, समय त लियो। त्यसपछि के गर्ने, प्राकृतिक कारणले हाम्रो मन्त्रीजी गए, पूर्व मन्त्रीजी गए, संसद हामीले रोक्यौँ, शोक मनायौँ। त्यो बेलामा पनि हामी निर्णय गरिदिने। तपाईँले जुन भन्नुभयो नागरिकताको प्रश्न मात्र होइन, नागरिकताको प्रश्न, उहाँको योग्यताको प्रश्न, उहाँको पार्टीको संलग्नताको प्रश्नहरू उठ्या थियो भने त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? त्यसको जवाब त्यो आयो, बिल्कुल निरूपण हो।
निरूपण त भएन ती कुराहरू। कसरी भयो निरूपण, कसरी भयो?
त्यो म तपाईँलाई भन्दैछु, पार्टीबाट रिजाइनेसन पहिले गरिसक्यो भने पार्टीले पत्र दिइराखेको छ, निर्वाचन आयोगले उसको समानुपातिक लिस्टबाट उसलाई हटाइसकेका रहेछ, उसले रिजाइन गरेर त्यो पत्र आयो। नागरिकतामा उसको प्रश्न उठायो, उसको बाउको पनि काठमाडौँबाट नागरिकता रहेछ, उसको पनि नागरिकता रहेछ, सिडिओले दियो। उसको लगतमा फरक रहेछ भने उमेरमा लगतको फरक देखायो, पहिले नै उसले ब्याङ्कबाट ऋण लिँदाखेरि उमेर लगतमा ठिक रहेछ, पछिबाट उसलाई दिएको नक्कलमा उसले लगतमा लेख्थ्यो यो हाम्रो अफिसको मानवीय कारण हो।
त्यसो भए कर्णजी, संसदीय सुनवाई समितिले पनि आजको दिनमा निर्णय गर्दाखेरि दीपक राज जोशीलाई रोक्नको लागि तपाईँहरू सबै तयार हुनुभयो त्यतिखेर।
अब यो तपाईँको उजुरी गर्दाखेरि त्यसलाई बुझ्नु।
गरिबलाई चाहिँ हानिहाल्ने, त्यस्तो निरीह गरिबलाई त्यस्तो गर्नुहुन्छ?
त्यो दीपक राज जोशी त्यत्रो के हो र?
दीपक राज जोशी कसैको नाता गोता होला। दीपक राज जोशी कति गरिब छ भने मैले बेहोर्या हो नि, मसँग कुरा गर्ने 4 वर्ष त्यही कोर्टमा मैले बहस गरेको छु। मैले दीपक राज जोशीलाई नचिने होइन। अब गरिब भन्दिने, अब धमला धनी भन्दिने भने धनी भइहाल्छ।
होइन, आर्थिक कुरा, आर्थिक कुरा होइन, होइन, उसको त उसलाई त होइन, उसलाई त दलले बोकेर त्यस गरिबी भनेको, पैसाको कुरा होइन।
कसैको नाम अगाडि गरिब राखिदिने भने गरिब हुन्छ। दल होइन, गरिब दल बोक्यो कि कसले बोक्यो त भन्दिनँ। समितिको निर्णय अनुसार 2/3 इन्कार गरेपछि इन्कार हुन्छ भने सभापतिले गर्छ के त?
त्यसो मलाई एउटा कुरा बताउनुहोस् त, संसद सुनवाई समितिले 5जना न्यायाधीशलाई के गर्छ उहाँले भन्नुभयो, सबैको उहाँले तर्क दिनुभयो, 5जनाको पैसाको चलखेल भएको छ भनेर भन्नुभयो उहाँले।
बिल्कुल। मैले भोलि उहाँको उजुरी पर्दाखेरि त्यो चलखलको हामी हेर्छौँ नि। यो टिभीमा आएर भनेर त हेर्दैनौँ नि, त्यसको प्रमाण चाहियो।
सुरेन्द्र केसी तपाईँ उजुरी हाल्नुहुन्छ 5जनाको बारे?
हामीले आज निर्णय गरिसक्यौँ,
होइन, ए बाबा शम्भु थापा, अब शम्भु थापा
आज निर्णय के गरेका छु भने 10 दिनभित्रमा जसलाई केही छ उजुर गर्नुपर्ने सूचना लाएर दिनुहोस्।
तपाईँ त न्यायालयलाई बुझेको मान्छे हो नि कर्णजी, वरिष्ठ अधिवक्ता हो नि।
मैले कहाँ म त 30 वर्ष वकालतै गरे हो जीवन, 1-2 वर्ष।
होइन, अब यो उजुरको हकमा त शम्भु थापाले हामीभन्दा त न्यायको क्षेत्रमा वरिष्ठ मान्छे हो नि त। वास्तवमा आजको सिस्टम ल्याउनुमा त निर्णायक योगदान भएको मान्छे पनि हो उहाँ त, नेपाल बारको पूर्व अध्यक्ष पनि हो। क्याटेगोरिकल्ली अलिकति थियो न्यायालय, अब सिद्धो भनिरहनु भएको छ।
अब सिद्धो समाप्त भयो।
सुरेन्द्र केसीले किन भन्नु पर्यो? विश्वविद्यालयको कुरा गर्नुहोस् न, म भन्छु नि क्याटेगोरिकल्ली न्यायको क्षेत्रमा त उहाँले भन्नुपर्छ, दलको क्षेत्रमा उहाँले भन्नुपर्छ, आफ्नो क्षेत्रमा त इमान्दार हुनु पर्यो नि हामीले।
त्यो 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 इमान्दारीको सर्टिफिकेट त कसैले बोकेर हिँड्नु पर्दैन। त्यहाँ उजुरी आउँछ, अनुसन्धान गर्छौँ, हामी हेर्छौँ।
झपटजी, तपाईँको पार्टी आज सत्तामा छ, केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री, तर उहाँले भन्नुभयो धेरै किसिमको आर्थिक चलखेल,
हजुर हजुर, त्यसलाई
नाता गोताले मात्र नियुक्ति पाउने। आज सुरेन्द्र केसीलाई तपाईँहरू नियुक्त गर्न सक्नुहुन्न, कुनै ठाउँमा ल्याउन सक्नुहुन्न,
अनि एउटा कुरामा म के सहमत छु भन्दा हामीले हरेक अवसरमा त्यहाँ समानता हुनुपर्छ। त्यहाँ अनि त्यसपछि हामीले न्याय दिन सक्यो कि सकेनौँ भन्ने कुरामा हामी ध्यान दिनुपर्छ। तर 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 सुन्नु न, तर जुन खालको आरोप छ त्यसका सन्दर्भमा उनीहरूको सुनवाई समिति छ।
तर न्याय कसैले पनि पाएका छैनन् हाम्रो देशमा।
सुनवाई समितिले 10 दिनको निश्चित समय दिएको छ। त्यो समयभित्र हामीले उहाँसँग लागेका जे जे कुराहरू छन् त्यसका बारेमा उजुरी गर्ने समय छ, उजुरी दिउँ। र कसैले अनि त्यसपछि के गरेको छ भनेदेखि स्वाभाविक ढङ्गले भोलि त्यो बाहिर आउँछ, त्यसको पटाक्षेप हुन्छ। र मलाई लाग्छ त्यो सुनवाई समितिले त्यहाँ पनि तपाईँले अघि उठा
कसले विरोध गर्ला सुनाइ समितिमा हाम्रो देशमा तपाईँलाई थाहा छैन र सबैको मिलोमतो छ, भागभन्डा छ,
अनि सुनवाई समिति मलाई सबैले हामीले अविश्वासै गरिहाल्नुपर्छ, यसले केही गर्दैन, यो अनि त्यसमा शङ्कै गरिहाल्ने, होइन ऋषिजी, शङ्कै गर्ने, अनि यस्तो हुँदैन।
सबैको कनेक्सन छ, रिलेसन छ, सुरेन्द्र केसीले भन्नुभएको छ।
यो मुलुक भनेको हामीले बनाउने हो, अनि न्याय पनि हामीले दिने हो। कुनै आकाशबाट झरेर धरतीबाट उम्रेर अनि त्यसपछि तपाईँले दिने होइन।
तर हाम्रो देशमा न्याय पनि खरिद बिक्री हुन्छ,
हाम्रो समाज जहाँ सुन्नुहोस्, यदि न जहाँ अनि त्यसपछि के अरे गल्ती हुन्छ कि भनेर अनि कामै नगर्ने, गल्ती हुनसक्छ तर गल्तीलाई सच्याउनुपर्छ। कुनै ठाउँमा अनि त्यसपछि हिजो त्रुटिहरू थिए होला काम गर्ने सन्दर्भमा, कानुनमा त्रुटि थिए, सबै व्यवस्थामा त्रुटि थिए, त्यसैले त हामीले नयाँ व्यवस्था ल्यायौँ। हो, नयाँ व्यवस्थामा पनि त्यो त्रुटि हिजोको अनि त्यसको निरन्तरता नहोस्, त्यसको विकारको निरन्तरताको हामी विरोध गरौँ। हामीलाई त्यसो साँच्चै भन्दा सबै क्षेत्र, सबै भेग, सबै जाति, सबै लिङ्ग उनीहरूले अनि त्यसो न्याय पाउन्, राज्यमा उनीहरूको पहुँच होस्।
म एउटा इक्जाम्पल के भन्छु भने, म एउटा इक्जाम्पल के भन्छु भने केवल नेगेटिभ थिङ्किङले हुँदैन।
म यही भन्ने, हामी यतातिर जाउँ।
म दिल्लीमा थिएँ, हाम्रो क्रिमिनल लहरू बन्दाखेरि म पुगेँ। त्यहाँ एउटा प्रोफेसरलाई मैले प्रश्न गरेँ, त्यो दुईटा केस छ बडा इन्डियाको चर्चित केस हो। एउटा 3 वर्षको बच्चोलाई आफ्नै गेट किपरले, जुन आज सन्तरी राख्छौ नि, त्यसले चक्लेट खुवाएर लगाएर रहेछ र रेप गरेर मारिदिएछ।
ले ए
त्यसलाई तपाईँको फाँसीको सजाय भयो। नेक्स्ट तपाईँको त्यो 4, 4.5 वर्षको केटी थियो, त्यसलाई पनि सेम ढङ्गले त्यही गरेर रहेछ भने उसलाई आजीवन कारावास गरे। मैले भने तिम्रो जुडिसियरी फेयर छ? उसले भने होइन, यस्तो आशंका नगर्नुहोस्, किनभने त्यस्तो केसमा दुइटै सजायको व्यवस्था रहेछ भने जसलाई मान्छेलाई मार्नु हुँदैन, हत्या गर्नु हुँदैन कन्सेप्टमा कुनै न्यायाधीश छ भने उसले पनि त आजीवन कारावास गरे हो नि।
हुँदैन भन्ने लाग्यो छ भने।
त्यस कारणले यो फैसला दुईटा आयो भने यो
व्यक्ति विशेषमा फैसला हुने गरेको छ हाम्रो देशमा पनि।
त्यसकारण के गर्ने हो भने मैले तपाईँलाई कन्क्लुजन के भने हो भने यस्तो कुराहरूलाई हामी कहाँ भयो भने त उसलाई फाँसी दियो, यो त न्यायाधीशले घुस खायो अनि न्याय पाउनुहुन्छ। 24 घन्टा न्यायाधीशलाई तपाईँले औँला ठहराएर बस्नुहुन्छ भने न्याय हुन्छ?
त्यो अन्याय पनि हुन जान्छ।
सुरेन्द्र केसीजी, तपाईँ किन न्यायाधीशलाई खुल्ला ठहराउनुहुन्छ?
होइन, अब मेरो पालो आयो नि त, अब मेरो पालो।
पाँचजनालाई ठ्याक्कै जाँदा जाँदै
अब त्यो ठिक छ, मेरो त्यसो उहाँले नै भनेको मान्ने हो भने पनि त उहाँकै क्षेत्रको कुरा हो। निर्मला पन्तको हत्या, रेपपछिको हत्या त पुलिसले आँखाको अगाडि प्रमाण नष्ट पारेको छ। उहाँहरू दुवै लको विद्यार्थी हुनुहुन्छ।
यहाँ गोदावरी पनि हो अनि पोखरा पनि हो।
गोदावरी आफै चाहिँ होइन, प्रमाण नष्ट पार्ने र नपार्ने फरक पर्यो नि त। प्रमाण नष्ट उहाँ आफै लको ग्रेजुएट हुनुहुन्छ। प्रमाण नष्ट पारेको समेत कुरालाई हामीले इग्नोर गरेका छौँ भने यसको जवाबदेही त लिनुपर्छ होला नि त कसैले त।
हो, अब एकछिन यो कानुन बनाउँदाखेरि हामी कानुन बनाउँदैछौँ, हामीले काहीँ कतै वकिललाई बढी खेल्ने, कर्मचारीलाई खेल्ने ठाउँ दियो भनेदेखि हो यस्तै खालका त्यसो निर्णय हुन्छन्। त्यो निर्णयले जुन मान्छेहरूलाई पीडितलाई न्याय दिन सक्दैन। यहाँ यो वा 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 होइन, त्यहाँ र भनेर, र सुन्नुहोस्, र भनेर
अब पीडितले न्याय पाउनुपर्छ, नेपाली जनताले नागरिकता पाउनुपर्छ,
पाउनुपर्छ, त्यसमा के दुई मत छ र?
अनिवार्य व्यवस्था गरेर गयो भनेदेखि त्यहाँ न्यायालयले पनि खेल्ने मौका पाउँदैन, वकिलले पनि खेल्ने मौका पाउँदैन, कर्मचारीले खेल्ने पाउँदैन।
कसैले खेल्ने मौका नपाओस्, ऐन कानुन राम्रो बनाउनुहोस्, कार्यान्वयन होस्।
हो, नपाउने गरी त्यो कानुन बनाउनु, हो त्यो कानुन बनाउनुपर्छ।
Thank you so much.
ल
यहाँहरू तिनजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कर्णजी, केसीजी, राहुलजी, thank you so much.
हस्, हजुर।
ल हस् हस् हस्।
नमस्कार।